सत्ता गठबन्धन दल नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा र जनमोर्चाले देशभरका करिब 60% स्थानीय तहमा तालमेल गरे। 753 पालिकामध्ये 6 महानगर र 11 उपमहानगरको तालमेलले निकै पेचिलो बन्यो। गठबन्धन दल बागी उम्मेद्वारको चर्को दबाव खेपिरहेका छन्। यसबाहेक प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेल्धुराको राजनीति झन गर्माएको छ। प्रधानमन्त्री देउवाका राजनीतिक खम्बा मानिने कर्ण मल्लले नेपाली कांग्रेस बीपीबाट नेकपा एमालेसँग तालमेल गरेपछि देउवा चर्को दबावमा परेका छन्। देउवा र मल्ल आमने सामने हुँदा डडेल्धुराको राजनीति थप रोचक बनेको छ।
डडेलधुरामा शेरबहादुर देउवापछि सम्झिने नाम हो कर्ण मल्ल। कुनै बेला देउवाका दाहिने हात मानिने मल्ल अहिले करिब 4 दशक राजनीति गरेको पार्टी कांग्रेसमा छैनन्। 14औं महाधिवेशनबाटै उनलाई पाखा लगाउन भएको प्रयास स्थानीय निर्वाचनसम्म आइपुग्दा सफल भयो। स्थानीय निर्वाचनमा कांग्रेस बीपीबाट एमालेसँग तालमेल गरेको आरोपमा मनोनयन दर्ताको भोलिपल्ट वैशाख 13 गते उनलाई साधारण सदस्य समेत नरहने गरी हटाइयो। तर पूर्व जिल्ला सभापति कर्णमाथिको कारबाही कांग्रेसका लागि निकै महँगो परिरहेको छ। डडेलधुराका साथ स्थानीय तहको नतिजा फुत्किन सक्ने त्रासमा छन् देउवा। मङ्गलबार डडेलधुराको बस पार्कमा आयोजित चुनावी सभामा मतदाता फकाउन डडेलधुरालाई प्रदेश राजधानी बनाउने सम्मको आश्वासन बाँड्नुले पनि देउवा निकै दबावमा छन् भन्ने स्पष्ट पार्छ।
पहिले बोलेका बाचाहरू पुरा गरी छोड्नेछु। यो यहाँ सदरमुकाम प्रदेशको राजधानी किन भएर डडेलधुरा भन्ने कुरा उठाएको रहेछ, थाहा पाएँ मैले। यहाँ चाहिँ सभा हल पनि थिएन, डोटीमा पनि सभा हल छैन, के गर्ने? सभा हल कमसेकम चाहिँ नि धनगढीमा छ अस्थायी सभा हल छ, त्यहाँ अस्थायी भए पनि त्यहाँ चाहिँ नि सभा सञ्चालन गर्ने भनेर निर्णय गरेको हो। यदि डडेलधुराको कुरा यहाँ चाहिँ त्यस्तो भयो भोलि खण्डमा 2 वर्ष पछाडि पनि सर्न सक्छ, 3 वर्ष पछाडि पनि राजधानी सर्न सक्दछ।
यति मात्र होइन, प्रधानमन्त्री देउवाले पश्चिम सेती परियोजना बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न लुम्बिनी भ्रमणमै कुरा गर्नेदेखि उइलेकमा विमानस्थल निर्माण, मेडिकल कलेज सञ्चालन लगायतका आश्वासन बाँडे। केही दिन अघि मात्रै प्रधानमन्त्री पत्नी आरजू राणाले कांग्रेसले नजितेका स्थानीय तहमा बजेट नपठाउने धम्की दिएकी थिइन्। देउवा वैशाख 30 गते गन्यापधुरामा मत खसालेर मात्रै काठमाडौँ फर्किनेछन्। मल्ल भने देउवाको राजनीतिक भविष्यमै धक्का पुग्ने गरी हारको स्वाद चखाउन मरिमेटेरै लागेका छन्। मतदाता फकाउने देउवा र धम्क्याउने आरजूको शैलीको प्रतिवाद गर्दै उनी मतदातालाई आकर्षित गर्ने प्रयास गरिरहेका छन्।
एउटा चुनाव, एउटा मत सूर्यमा, अर्को मत हँसिया हतौडामा हालेन भने कांग्रेस बर्बाद हुँदैछ भनेर मतदाताका बीचमा आफूले अपिल गर्नुहुन्छ। एउटा मत कलममा दिएन भने कांग्रेस बर्बाद हुन्छ भनेर आफ्ना अभिव्यक्ति जनताका बीचमा दिनुहुन्छ। र तिनी मुलुकका सर्वोच्च शिखर, मुलुकका सम्मानीय प्रधानमन्त्रीज्यू, हाम्रो आदरणीय नेता सिधै गन्यापधुरा र डडेलधुरामा आएर के भन्नुहुन्छ, यो पालि रूपमा मत दिएनौ भने सम्पूर्ण कांग्रेसको सर्वनाश हुन सक्ने अवस्था छ भनेर अपिल गर्नुहुन्छ। सँगसँगै यी अभिव्यक्तिबाट हामीले नेपाली जनतालाई कसले झट्क्याइराखेको छ, कसले धोकाधडीमा हाल्ने प्रयास गरिराख्नु भएको छ भन्ने कुरा छर्लङ्ग हुन्छ।
कांग्रेस बीपी र एमाले डडेलधुराका 7वटै स्थानीय तहमा चुनावी तालमेल गरेका छन्। सदरमुकाम अमरगढी नगरपालिकामा बीपी कांग्रेसले प्रमुखमा र एमाले उपप्रमुखमा उम्मेदवारी दिएका छन्। सत्ता गठबन्धनमा कुरा नमिल्दा कांग्रेस एक्लै मैदानमा छ। 2074 सालको स्थानीय चुनावमा 4वटा कांग्रेसले, 2वटा एमाले र एउटा पालिका माओवादीले जितेका थिए। डडेलधुराबाट शेरबहादुर भण्डारीको सहयोगमा DR Acharya, galaxy 4K, Kathmandu.